दुष्ट दियाबलस चाहिँ सुरुदेखि नै झुट हो। हामीलाई थाहा छ लुसिफर ऊ चाहिँ स्वर्गमा पनि ठुलो लडान्त उसले गरेको हो। अनि उसको घमण्डको कारणले गर्दाखेरि चाहिँ दियाबलसलाई चाहिँ स्वर्गबाट परमेश्वरले यस पृथ्वीमा फालिदिनु भएको कुरा हामी पाउँदछौँ। प्रियजनहरूमा अनि यहाँहरूलाई स्वागत छ आजको वचन टिभी युट्युब च्यानलमा। प्रिय मित्र, आज हामी परमेश्वरको जीवित वचन हेर्नेछौँ अनि वचनको आजको टपिक रहेको छ शैतानको दुष्ट हतियारलाई थाहा पाउनु। मेरो प्रियहरू, यो शैतानको दुष्ट हतियारलाई तपाईँ र हामीले थाहा नपाएको कारणले गर्दा हाम्रो जीवनमा थुप्रो चुनौती र समस्यासँग लड्न परिराखेको छ। अनि हामी चाहिँ यहाँ रोइराखेका छौँ, हामी यहाँ कष्ट भोगिराखेका छौँ अनि शैतान चाहिँ हाँसिराखेको छ। यसकारण मेरो प्रियहरू, आज हामीले परमेश्वरको जीवित वचनलाई थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ। यसकारण मेरो प्रियहरू, आज हामी परमेश्वरको जीवित वचन हेर्नेछौँ अनि आजको वचन यूहन्नाको पुस्तक 8 अध्यायको 44 हामी हेर्नेछौँ। यहाँ चाहिँ यसो लेखेको छ, म तपाईँहरूको बिचमा पढ्न चाहे। यहाँ चाहिँ यसो लेखेको छ, हतियार भनेको चाहिँ झुट हो मेरो प्रियहरू। ऊ स्वर्गमा पनि झुट बोल्थ्यो, किनभने बाइबलमा प्रकाशको पुस्तकमा हामी पढ्यौँ भने चाहिँ भाइ भाइलाई दोषाउने भनेर उसको नाम राखिएको छ, उसको नाम झुटको पिता भनेर राखिएको छ, उसको नाम संसारको देव भनेर राखिएको छ, दियाबलस भनेर। यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। मेरो प्रियहरू, यो वचन पढाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। मेरो प्रियहरू, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँ भनिराख्नु भएको छ, उहाँलाई साँचो प्रेम गर्न खोजे तर भित्र चाहिँ उहाँमा छल र कपट लिएर आउने व्यक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँ चाहिँ कसरी भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू झुटका पिताका सन्तानहरू हौ, किनभने त्यसलाई कुनै झुटदेखि मतलब छैन, सरोकार छैन भन्ने कुरा चाहिँ येशू ख्रीष्टले सिकाउनु भइरहेको कुराहरू हामी पाउँदछौँ। जसले झुट बोलिकन येशू ख्रीष्टलाई चाहिँ झुक्क्याउने प्रयास गरिराखेको छ, मार्ने प्रयास गरिराखेको छ। अनि यस्तो खालको व्यक्तिहरूको लागि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, यो चाहिँ दियाबलस हो, तिम्रो चाहिँ दियाबलसका सन्तानहरू हौ, यसै कारणले गर्दाखेरि चाहिँ तिम्रो झुट बोल्दछौ भन्ने विषयमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हामी पाउँदछौँ। यसै कारणले गर्दा येशू ख्रीष्टले भन्नुभयो, तिम्रो आफ्नो पिता अर्थात् है दियाबलसका हौ र तिमीहरू होइन तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। जब उसले चाहिँ आदम र हावालाई परमप्रभुले बनाउनु भयो, आदम र हावा परमप्रभुले बनाइसकेपछि उसले चाहिँ एउटा चाहिँ झुट उसले चाहिँ छर्यो। के झुट छर्यो भन्दाखेरि चाहिँ हावालाई भन्यो कि तिमीले चाहिँ यो बगैँचाको फलको रुख नखानु भनेर के परमेश्वरले भन्नुभएको छ। अनि स्त्रीले भन्यो, यो बगैँचाको फलहरू चाहिँ खान पाइन्छ, तर यो बगैँचाको सामने है यो बगैँचामा भएको जुन जीवन र मृत्युको फल छ त्यो चाहिँ नखानु र नछोउनु, यदि त्यो खायो भने र छोयो भने तिमीहरू चाहिँ मर्छौ भनेर परमप्रभुले भन्नुभएको छ। मेरो प्रियहरू, यो भन्दै गर्दाखेरि चाहिँ शैतानले चाहिँ कसरी छल गरेको छ हेर्नुहोस् त। उसले चाहिँ सिधै भनेको छ कि तिमीले यो खायो भने चाहिँ तिमीहरू मर्दैनौ, तर तिमीहरू चाहिँ परमेश्वर जस्तै असल र खराबको ज्ञान पाउने हुन्छौ भनेर चाहिँ त्यहाँ उसले झुटको खेती छरेको कुराहरू हामी पाउँदछौँ। अनि तिमीहरू चाहिँ परमेश्वर जस्तै हुन्छौ, परमेश्वरले त तिमीहरूलाई झुट बोल्नु भएको है भनेर विभिन्न प्रकारले चाहिँ शैतानले चाहिँ सजिलैसँग हावालाई फसाएको कुराहरू हामी पाउँदछौँ। त्यो झुटमा चाहिँ जब मानिसहरू चाहिँ अर्थात् आदम र हावा चाहिँ सामेल भएर त्यो फल खाए नि मेरो प्रियहरू, उनीहरू चाहिँ आत्मिक रीतिले मर्नु पर्यो, अर्को कुरा शारीरिक रीतिले पनि मर्नु पर्यो। अनि यो चाहिँ के हो भन्दाखेरि उनीहरूले परमेश्वरको इच्छा होइन तर शैतानको इच्छालाई चाहिँ पुरा गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, जब शैतानको इच्छालाई उनीहरूले पालना गरे नि त्यसपछि उनीहरूको जीवनमा चाहिँ दोषरोपणको कुराहरू आयो, एकले अर्कालाई दोषाउन थाले, होइन र? अनि पाप जब शैतान मानिसको हृदयमा प्रवेश गर्यो, पाप सुरुवात भयो मेरो प्रियहरू। यदि हाम्रो जीवनमा यदि हामी झुट बोल्दछौँ भने हामीले परमेश्वरको इच्छा होइन तर शैतानको इच्छालाई पुरा गरिराखेका हुन्छौँ। यसै कारणले गर्दा नै येशू ख्रीष्टले त्यो समयमा उहाँमा झुट बोलिकन उहाँलाई पक्रन आउन खोज्नेहरूको लागि उहाँले वचन भन्नुभयो कि तिमीहरू चाहिँ झुटका पिताका सन्तानहरू हौ। यस कारणले गर्दा तिमीहरूको झुटको पिता अर्थात् दियाबलसको तिमीहरूले इच्छा पुरा गर्न सङ्कल्प छ, पक्का छ। यस कारणले गर्दाखेरि चाहिँ तिम्रो चाहिँ हत्यारा है, हत्याराका सन्तानहरू हो। अर्थात् किनभने त्यो दियाबलस चाहिँ हत्यारा हो होइन, उसलाई त्यो हत्यादेखि, उसलाई धात्न छल्नदेखि उसलाई कुनै पनि मतलब छैन भनेर चाहिँ येशू ख्रीष्टले बताउनु भएको कुराहरू हामी स्पष्ट देख्दछौँ। यसकारण मेरो प्रियहरू, जब हाम्रो जीवनमा शैतानले झुट बोल्न लगाउँछ, जब हाम्रो जीवनमा झुट बोल्ने इच्छा आउँदछ, अनि झुटले चाहिँ नि धेरै घर परिवार उजाडेको छ, धेरैको सम्बन्ध चाहिँ अलग गरेको छ, धेरैको सम्बन्ध चाहिँ टुक्रेको छ। यस कारणले गर्दा मेरो प्रियहरू, तपाईँको जीवनमा यदि झुट छ भनेदेखि हामी परमेश्वरको इच्छा होइन तर शैतानको इच्छालाई पुरा गरिराखेका छौँ। जब हामी शैतानको इच्छालाई पुरा गर्छौँ नि मेरो प्रिय मित्रहरू, अनि शैतान चाहिँ हामीभित्र मजाले प्रवेश गर्न सक्छ र हाम्रो जीवनमा दुःख र कष्ट समस्या हालिदिन सक्छ, किनभने हामी उसका सन्तान ठहरिन्छौँ। जब हामीले झुट बोल्छौँ, उसले आफ्नो इच्छा जब पुरा गर्छ, हामीसँग ऊ अर्थात् हाम्रो ऊ मालिक बनिहाल्छ। जब ऊ मालिक बन्छ नि, अनि मालिकले नोकरलाई जे पनि गर्न सक्छ। यसकारण मेरो प्रियहरू, जब उसलाई हामी मालिक बनाउँछौँ झुट बोलेर चाहिँ भने ऊ चाहिँ डाइरेक्टली हाम्रो जीवनमा उसले प्रहार गर्न सक्छ, हामीलाई अट्याक गर्न सक्छ, हामीलाई रोग र समस्यामा राख्न सक्छ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ है, यूहन्ना 1:12 भन्दछ कि कसैले येशू प्रभुलाई ग्रहण गर्यो भने उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ भनेर चाहिँ लेखिएको छ। यस कारणले गर्दा यदि तपाईँ हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको जाति हौ भनेदेखिलाई हामी परमेश्वरको छोराछोरी पनि हौ। यदि परमेश्वरको छोराछोरी हौ भनेदेखिलाई यहाँनिर आएर यो वचनले चाहिँ तपाईँ र हामीलाई दुई भागमा विभाजन गरिराखेको छ। तपाईँ कि परमेश्वरपट्टि हुनुहुन्छ कि त दुष्ट दियाबलसपट्टि हुनुहुन्छ। यसकारण जब हामी झुट बोल्छौँ, जब स्वाभाविक अनुसार हामी झुट बोल्न सुरु गर्छौँ, हामी परमेश्वरको इच्छा होइन शैतानको इच्छा पुरा गरिराखेका हुन्छौँ। जब शैतानको इच्छा पुरा गर्छौँ नि, शैतानले तपाईँको जीवनमा दुःख, पीडा, समस्या, रोग जस्ता कुरा, सम्बन्ध बिगार्ने कुराहरू चाहिँ लिँदछ। मेरो प्रियहरू, हामीलाई थाहा छ यदि हामीले राम्रो सम्बन्ध छ तर सम्बन्ध एकदम राम्रो कायम भइराखेको छ, तर यदि त्यो सम्बन्धको बिचमा हामीले एउटा कुरा झुट बोल्यौँ भने त्यो एउटा कुरा झुटले चाहिँ हाम्रो सम्बन्ध चाहिँ अलग गरिदिन्छ है, घर परिवारमा झै झगडा र लडान्त पारिदिन्छ, ठुल्ठुला व्यापार बिजनेसहरू बन्द गरिदिन्छ। त्यो झुटमा ठुलो शक्ति छ मेरो प्रियहरू। यस कारणले गर्दा त्यो झुट यदि हामी बोल्दैछौँ भने हामी विश्वासीले पनि इमन त्यो कुरा गरिराखेका छौँ भनेदेखिलाई हामीले शैतानको इच्छालाई पुरा गरिराखेका छौँ, दुष्ट दियाबलसको इच्छालाई पुरा गरिराखेका छौँ। उसले चाहिँ आफ्नो दुष्ट हतियारलाई प्रयोग गरिराखेको छ। यस कारणले गर्दा हामीले शैतानको होइन तर परमेश्वरको आवाजलाई सुन्न एकदमै जरुरी छ, परमेश्वरको इच्छालाई पुरा गर्न एकदमै जरुरी छ मेरो प्रियहरू है। यस कारणले गर्दा मेरो प्रियहरू, यदि यस्तो छ भनेदेखिलाई आज नै फर्किनुहोस्, म तपाईँलाई आग्रह गर्दछु। आज नै हाम्रो बानीलाई सुधारौँ, म आग्रह गर्दछु। जब तपाईँ र हामीले यो जिब्रालाई जब हामीले चाहिँ सत्यताको कुरामा, सही कुरामा जब सदुपयोग गर्छौँ नि, शैतान चाहिँ रिसाउँछ, शैतान चाहिँ रुन्छ, शैतान चाहिँ हारेर जान्छ मेरो प्रियहरू। अनि तपाईँले शैतानमाथि शासन गर्न सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको छोरा हो नि त, तपाईँ परमेश्वरको छोरी हो नि त, परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ नि त। यसकारण मेरो प्रियहरू, आजको वचनले तपाईँको जीवनमा आशिष दिन सकेको होस्। म यो कुरामा उत्साह दिन चाहन्छु कि मेरो प्रियहरू, तपाईँ सबैलाई प्रभुले आशिष दिनुभएको छ। यदि यस्तो झुट छ भनेदेखिलाई हामी झुटबाट फर्केर शैतानको दुष्ट चालहरूलाई हामीले थाहा पाउनु जरुरी छ। आमेन। प्रभुलाई महिमा होस्। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको।